संसारमा जति पनि मान्छेहरू छन् नि, ती सबैले एउटा विश्वास गर्ने भनेको भगवानलाई रहेछ क्या।
त्यसैले त मान्छेहरू आफ्नो इच्छा चाहनाहरू त्यही भगवानलाई माग्ने गर्छन्। यो भिड, दुःख, मेहनत सब आफू रहन्जेलसम्म मात्र हो। मरिलानु के नै छ र, यो सब घमण्डको लागि। लाउन त साथीहरू, आजको भिडियो सुरुवात गरौँ यही सुन्दर ठाउँ टुडेश्वर बोलबम बजारदेखि है साथीहरू।
हेलो एभ्रिवान, ल स्वागत छ आजको हाम्रो नयाँ भिडियो। सबैजनालाई welcome छ आजको न्यू डे र न्यू एपिसोडमा। तर आज चाहिँ हामी कता आएको छौँ भन्दाखेरि यता बोलबमतिर आइदिएको होइन, हामीले उतादेखि चाहिँ सुरु गरेन, अनि त्यही भएर ठ्याक्कै यहीँ आइपुगेर भिडियो चाहिँ स्टार्ट हानिदिएको। पुरै भिडभाड, हामी चाहिँ पुगेको छैन, यहाँ पार्किङ चाहिँ गरियो होइन, अनि त्यही भएर हिँडेर जानुपर्ने हुन्छ। यहाँदेखि यस्तो हिलोहरू छ, ए बर्बाद छ यतातिर, पुरै जाने बाटै थिएन, अनि त्यही भएर हामी यतातिरैदेखि अब हिँडेर जानेवाला छौँ मजाले। ल यतातिर यस्तो अलिअलि रहेछ, जस ठुलो ठाउँमा चाहिँ पुगेको छैन, त्यहाँ पुगेपछि नि मजाले देखाउनेछु। एकदम चिल्याक्स। हामी यहाँ हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, तर पुगेको छैन। यस्तो हिँडिरहेको छ कि यस्तो हिँडिरहेको छ कि होइन, अझै ऊ माथि पुग्नुपर्छ अरे होइन, पुग्नै सकिरहेको छैन क्या। अब मजाले हिँडिरहेको छ, पुगिसकेपछि त्यसपछि मजाले देखाउँछु हजुरहरूलाई होइन, एकदम मजा तरिकाले इन्जोय तरिकाले देखाउँछु म। स्वागतम ल टुडेश्वर बाबा। आइपुग्यो हामी यहाँ बजारतिर।
म आफ्नै गतिमा बोलिरहेको थियो, तर यसो हेर्दा भोइस आएको रहेनछ, त्यसको लागि सरी। धेरै हल्ला भिडभाड होइन, धेरै यताउतिको साउन्डहरू सुनेर चाहिँ मैले साउन्ड राखिनँ, त्यसको लागि सरी। यहाँको बजारहरू हेरेँ, धेरै रमाइलो लाग्यो है। बजारको दृश्यहरू धेरै रमाइलो थियो, यताउति झुम्का, यताउति बजारको तहस महस धेरै रमाइलो थियो, एकदमै राम्रो दृश्य थियो। हामी लाग्यो त्यसपछि मन्दिरतिर।
ए मन्दिर जान लागिरहेछौँ, मन्दिर त्यो माथि हो होइन, हामी यहाँ सामान किन्न लागिरहेछौँ यो बाजेसँग। ल बाजे कति हो त्यसलाई?
मन्दिर त जाने भनियो, तर मन्दिर जानका लागि यति धेरै भिड थियो कि, यति धेरै भिड थियो कि होइन, मान्छेको खुट्टा टेक्ने ठाउँ थिएन। कुनैको चप्पल हराउने, कुनैको जुत्ता हराउने होइन, कुनैले चोर्ने कार्यक्रमहरू पनि चलिरहेको थियो त्यहाँ, निरन्तर रूपमा मजाले चलिरहेकै थियो होइन। यति धेरै भिड थियो कि आमा भन्नै सक्दिनँ म।
हामी चाहिँ यहाँ सर्टकटबाट आएको है। ल यता पुरै लास्टै भिड छ, अनि त्यही भएर हामी यता सर्टकटबाट चल्दिएको। त्यो चिप्लिने खत्तम रहेछ बाटो चाहिँ यता। अहिले चाहिँ यहाँ मन्दिरनिर त आइपुग्यो, तर यस्तो भिडभाड छ कि यहाँ पुरै नगरौँ न भिडभाडको त होइन। ओ my God, हामी यहाँ बसेर हेरेको हेरेको छौँ, मान्छेको यस्तो भिडभाड छ, कसरी जाने यहाँ? मामा नि हो, पेलिरहेछ फेरि गुटुङ टुङ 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 तरिकाले होइन, ऊ यतादेखि नै पेलिरहेछ, पुरा पेलिरहेछ, तर ठाउँ छैन, यहाँ जाने ठाउँ छैन। लेब्रा लेब्रा जुम जुम के छ, ठिक छ? के हो यस्तो भिड?
जसोतसो मन्दिर त पुगियो, तर हामी मन्दिरभित्र छिर्न चाहिँ सकिएन, किनकि त्यहाँ मान्छेको यति धेरै हुल थियो कि हुल बथान होइन, यति धेरै मान्छेहरू थियो, सबैजना आफ्नै धुनमा थियो, त्यहाँ हजारौँ मान्छेहरू थियो, सबैजना यहाँ दर्शन गर्नका लागि आउनुभएको थियो होइन।
हामी जुत्ता छ क्या? ओ ल
यो सबै व्यक्तिहरू दर्शन गरिन्छ यो किन भन्दाखेरि मैले बुझेको कुरा चाहिँ यो सबै आफ्नो स्वार्थको लागि रहेछ होइन, सबै आफ्नो खुसीको लागि रहेछ।
बोलबम। हुलायो कहाँको हुलायो यहाँ, यहाँ कहाँको हुलायो। ल हामी चाहिँ हेरेको हेर्दा गरिरहेछ यहाँ मान्छेको भिड। त्यो मान्छे हराएर अघिदेखि रोइरहेछ।
जमाउनुहोस् एकैछिन।
यहाँ मान्छेको भिडको कुरा गर्दा गर्दा म थाकिसकेँ, यति धेरै थियो कि होइन, कसम भनेको आमा नि हो, यति धेरै बुटुम टुम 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 बाख्रा बथानको कुरा नगरौँ कि यहाँ होइन।
हामीले चाहिँ यहाँ टिकट सिकट सबै लगाइसकेको छ।
मैले त्यहाँनिर त बोल्न त बोलेँ, तर मैले के बोलेँ म आफैलाई थाहा भएन, किनभने त्यहाँ धेरै हल्लाहरू फिजाइरहेको थियो व्यक्तिहरूले।
ल सो फाइनली साथीहरू आज चाहिँ हामी बोलबम आएको थियो होइन। बोलबम आउँदाखेरि चाहिँ ल यस्तो भिड भइरहेछ क्या, यतातिर पुरै जाम भइरहेछ होइन। अघि झन् यसरी यसरी जाम भएको थियो कि आमामामा पुरै नगर्नु न, यस्तो जाम भइरहेछ है। हामी चाहिँ अब फर्केको, हामी पनि लास्टै निन्द्रा लागिरह, यहाँ बर्बाद भइरहेछ निन्द्रा आएर। आउने मान्छेहरू चाहिँ यसरी आइरहेछ होइन, जाने मान्छेहरू यताबाट गइरहेछ होइन। एकदम रिल्याक्स पारा छ, एकदम रमाइलो छ।
सो गाइज फाइनल्ली अहिले चाहिँ हामी ठ्याक्कै रुममा पनि आइपुगिसकेको छौँ। मैले चाहिँ यताउति बाटोतिरको देखाउन पाएन होइन, अब धेरै जाम भइयो, धेरै जाम भइयो होइन, बाटोतिर यति धेरै जाम थियो नि आमा कसम लास्टै रिस उठ्दो पनि होइन, अल्छी लाग्ने पनि त्यस्तै फेरि होइन। अलिकति भ्लग बनाउने वातावरण पनि भएन, किनभने होइन अब गाजाङ गुजुङ यताउति हल्ला सबै कुरा गरेर मैले अलिकति राम्ररी चाहिँ देखाउन पाइनँ, त्यसको लागि सबैजनालाई सरी भन्न चाहन्छु। आजको दिन एकदम बवाल भयो, एकदम रमाइलो नै भयो भनौँ न होइन। जे होस् खुसी लाग्यो, ठाउँहरू घुमियो होइन, कहिले नपुग्ने ठाउँतिर गइयो, धेरै रमाइलो गऱ्यो होइन, एकदम रमाइलो भयो होइन। आजको भिडियो पनि जहाँसम्म लाग्छ ठिकै लाग्यो होला साथीहरूलाई। धेरै दिन भइसक्यो मैले भ्लग पनि हाल्न पाइरहेको छैन, अलिकति यताउति गरेर अनि कति भ्लग गर्न पनि अलिकति नभ्याउने होइन। अब यताउति अटो चलाइन्छ, अनि त्यही भएर अलिकति अटोले गर्दा अलिकति भ्लगहरू चाहिँ त्यति भने जस्तो हाल्न पाइरहेको छैन मैले पनि होइन। अब कन्टिन्यू पनि गर्न पाइरहेको छैन। कतिपय भ्लगहरू पनि चाहिँ मैले भनिरहेकै हुन्छ, म अब जहिले पनि कन्टिन्यू गर्छु कन्टिन्यू गर्छु भनेर होइन। त्यसको लागि म आफै सरी भन्न चाहन्छु, किनभने अब टाइम नमिल्ने क्या, मेन कुरो मुख्य कुरा भनेको अब टाइम नमिल्ने होइन। अब यताउता यताउति गर्दा गर्दा पनि अब भिडियोहरू त कतिपय मैले भिडियोहरू त बनाइरहेकै हुन्छु, तर एडिट गर्ने टाइमै हुँदैन क्या। मेन कुरो अब काम गरिसकेपछि अब बेलुका लास्टै थाक्ने होइन, अनि त्यसपछि सुतिहाल्नु पर्ने हुन्छ, अनि बिहान फेरि छिट्टै उठ्नुपर्छ क्या। अनि त्यही भएर यताउति गर्दाखेरि चाहिँ अलिकति टाइम पनि नभ्याउने होइन। अनि त्यही भएर चाहिँ भने जस्तो अलिकति भइरहेको छैन, युट्युबतिर पनि फोकस गर्न पाइरहेको छैन साथीहरू। अब के गर्नु होइन, दुःख सुख यस्तै भइरहेछ जिन्दगीमा होइन, हरेक कुराहरू सिकिरहेछ जिन्दगीमा। आजको भ्लग साथीहरूलाई कतिपयलाई के कस्तो लाग्यो एउटा मिठो खालको कमेन्ट छोड्नु नबिर्सनु होला। सकेसम्म देखाएको छु होइन, यताउति टुटेश्वर होइन, टुटेश्वर मन्दिर पनि गइयो होइन। अब त्यहाँ दर्शन गर्न त गएको, तर लास्टै भिडभाडको कारणले भिडभाड यतिसम्म थियो कि यतिसम्म थियो कि होइन। अनि त्यही भएर दर्शन त गर्न गइयो, तर भने जस्तो सोचे जस्तो चाहिँ दर्शन चाहिँ गर्न पाएन त्यहाँ होइन, किनभने मान्छेको एकदमै धेरै भिड थियो नि त। अनि त्यही भएर त्यति मजाले चाहिँ अलिकति दर्शन गर्न पाइनँ। अब त्यही नै हो, आफ्नो मनले भनिसकेपछि सबै कुरा हुन्छ भन्छन्, अब हामीले पनि त्यही गरियो होइन, त्यही बाटो अप्नाइयो। अब के गर्नु साथीहरू, यस्तै छ। अब यस्तै खालको राम्रो एकदम रमाइलो खालको भ्लगहरू म बिस्तारै ल्याउँदै गर्नेछु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। कतिपय साथीहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, फुल्ली सपोर्ट गरेर साथ सपोर्ट र माया देखाउनु होला। त्यही नै छ साथीहरू आजको लागि, बाई बाई।